हजुरहरू एनजिओ आइएनजिओमा कसरी प्रवेश गर्ने भनेर सोचिरहनु भएको छ? यदि छ भने हजुरहरूका लागि एउटा महत्त्वपूर्ण जानकारी सूचना रहेको छ। नेपालमा काम गर्ने एउटा रिसर्च अर्गनाइजेसनले नेपालभरि काम गर्ने गरी 100 जना भन्दा बढी रिसर्चरहरू मागेको छ। र यो रिसर्चरमा हजुरहरू इन्ट्री हुन सक्नुभयो भने त्यहाँ थुप्रै किसिमका काम गर्ने तौर र तरिकाहरू सिक्नुहुन्छ, जसले गर्दा तपाईँलाई भोलिका दिनमा राम्रो जब पाउनका निम्ति एउटा सहयोगीको भूमिका चाहिँ यो जबले चाहिँ हजुरहरूलाई निर्माण गर्छ अथवा त्यो बाटो चाहिँ देखाउँछ। र यो कुन अर्गनाइजेसन हो अनि यसमा हामीले कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी, विगत 9 वर्षदेखि नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। र हजुरहरूले कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम लेख्नुहोला र त्यो जिल्लाको भ्याकेन्सी आएको बेला पनि पब्लिस गर्नका निम्ति सहयोग हुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ लेखिदिनु होला। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति हजुरहरूलाई अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो एउटा अपर्च्युनिटी प्रदान गर्ने अर्गनाइजेसनको नाम चाहिँ National Institute for Development and Research Private Limited रहेको छ। यो National Institute for Development Private Limited यो अर्गनाइजेसनले रिसर्चसँग सम्बन्धित काम गर्छ र यसले चाहिँ 100 जना रिसर्चरहरू खोजेको छ। र यो भ्याकेन्सी चाहिँ यो अर्गनाइजेसनको फेसबुक पेजमा पब्लिस गरिएको थियो र यसको मैले वेबसाइटमा गएर यसको डिटेल हेर्ने कोसिस गरेको थिएँ। National Institute for Development and Research Private Limited यो संस्था हो। यो यसको फोन नम्बर यतापट्टि रहेको छ, डिटेलहरू यहाँ छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको होम पेजमा गएर हेर्न सक्नुहुन्छ, यो के के गर्छ यसले, यसका मिसन भिजनहरू के के छन् भन्ने कुरा यताबाट हेर्न सक्नुहुन्छ। अनि यसको होइन डिटेल कुराहरू, यसका यसले दिने ट्रेनिङहरू, सर्वे रिसर्चका कुराहरू यो पार्टमा छन् अनि भन्ने थुप्रै कुराहरू यहाँ छन्, यहाँहरूले यसरी हेर्न सक्नुहुन्छ। तपाईँहरूको यसमा इन्ट्रेस्टेड हुनुहुन्छ अब भने तपाईँले आफ्नो सिभी पनि बनाएर यहाँ लगेर अपलोड गर्न सक्नुहुन्छ। फर्दर तपाईँको सिभी राम्रो भयो भने चाहिँ उहाँहरूले तपाईँलाई रिसर्चमा चाहिँ बोलाउन पनि सक्नुहुन्छ होइन। अब यो सबै कुराहरू यहाँहरूले हेर्न सक्नुहुन्छ र मैले अलिकति धेरै कुरा गरिनँ यसको बारेमा। यो चाहिँ एउटा रिसर्च अर्गनाइजेसन हो र यो चाहिँ 2012मा चाहिँ इस्टाब्लिस भएको, खास गरी एजुकेसन, एग्रिकल्चर, हेल्थ लगायतका सबै खालका त्यो थिमहरूमा चाहिँ रिसर्चको काम गर्छ भन्ने यसले डिटेल कुराहरू भनेको छ। यसको भ्याकेन्सीहरू पनि यहाँ पब्लिस भएका हुँदो रहेछन्, तर त्यो भ्याकेन्सी चाहिँ पेजमा भेटिएन, वेब पेजमा चाहिँ छैन होइन। मैले सबै कुराहरू हेरेँ यसरी, हजुरले पनि हेर्न सक्नुहुन्छ डिटेलमा गएर। National Institute for Development and Research Private Limited गुगलमा हान्नुभयो भने यो चाहिँ इजिली आउँछ। र फेसबुकमा गएर पनि यहाँले त्यही सर्च गर्ने बित्तिकै यो आउँछ। र यसले we are hiring भनेर के भनेको छ भने फिल्ड रिसर्चर चाहिएको छ 100 जना। यो चाहिँ अल ओभर नेपालको लागि हो। Bachelors degree in any discipline, कुनै पनि विषयमा चाहिँ ब्याचलर्स गरेको हुनुपर्छ यसमा अप्लाई गर्नका निम्ति। Experience in conducting at least 5वटा ट्याब्लेटहरूमा त्यो रिसर्चहरू गरेको चाहिँ नलेज हुनुपर्छ भनिएको छ। र क्यान्डिडेट यसमा चाहिँ अब यो ए अर्गनाइजेसनमा पहिले काम गरेका व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिइनेछ र willingness to work in any region of Nepal, नेपालका जुनसुकै रिजनहरूमा रिमोट एरियामा बसेर काम गर्नुपर्ने हुन्छ भनेको छ है। धेरै कुरा यसमा केही पनि छैन। यो 100 जना रिसर्च अर्गनाइजेसन चाहिएको छ, अल ओभर नेपालभरिका लागि हो। नेपालको जुनसुकै प्रदेशको जुनसुकै जिल्लाको जुनसुकै गाउँमा गएर पनि काम गर्न तपाईँ इच्छुक हुनुपर्छ। र डेटा कलेक्सन गर्ने केही ट्याब्लेटहरू हुन्छन्, जस्तै कोबो कलेक्ट समथिङ भनेको जस्तै ती ट्याब्लेटहरू चलाउन जान्नुपर्ने हुन्छ। क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चको बारेमा तपाईँहरूलाई नलेज चाहिँ भएको हुनुपर्छ है। तपाईँ एटलिस्ट आफै काम गर्नुभएको छ अथवा पढ्नुहुन्छ भने पनि त्यहाँ हामीले रिसर्चका कामहरू गर्छौँ थिसिस लेख्ने बेला, एटलिस्ट तपाईँलाई त्यो नलेज चाहिँ हुनुपर्छ भनिएको छ। र तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो इमेल ठेगानामा तपाईँहरूले आफ्नो रिज्युम एन्ड कभर लेटर होइन, रिज्युम भनेको बायोडाटा र कभर लेटर चाहिँ पठाउनु होला। इमेल hrd.nidr@gmail.com, फेरि रि गरेँ, hrd.nitr@gmail.com हजुरले अगस्त 30 भित्र है, अलिकति समय कम छ, अगस्त 30 भित्र चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु होला। र only shortlisted candidate will be contact होइन, सर्टलिस्टेड क्यान्डिडेटहरूलाई चाहिँ नि कन्ट्याक्ट गरिनेछ भनेको छ। टेलिफोन चाहिँ नगर्नु होला भनेको छ है, यहाँले नगर्नु होला टेलिफोन चाहिँ। अब यसरी म्यासेज गर्नुभएको साथीहरूले कुन ठाउँको के हो भनेर यसरी म्यासेज नगर्नु होला, कसैले पनि हेर्दैन, तपाईँको म्यासेजको रिप्लाई पनि कसैले दिनेवाला छैन। तपाईँले सिधै आफ्नो बायोडाटा बनाउनुहोस्, सिभी बनाउनुहोस्, यसरी बायोडाटा बनाउनुहोस्, कभर लेटर बनाउनुहोस्, यसमा चाहिँ सेन्ड गरिदिनुहोस् है त। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।